महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल देशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। देशभरका समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, अन्तत रवि लामिछाने रिहाईबारे ठुलो खबर आएको छ। रवि लामिछानेले काठमाडौँको 16 लक्ष्मीबाट पनि दुई पटक ऋण लिएको पुष्टि भएको छ। अब कसरी बढ्छ अनुसन्धान, यसबारेमा हामी जानकारी दिनेछौँ। साथै कुलमान हटाउने तयारीबाट सरकार भयो ब्याक, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी। पूर्व प्रधानमन्त्री प्रचण्ड विरुद्ध अख्तियार दुरुपयोगमा अनुसन्धानको लागि मुद्दा दर्ता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रपतिका सल्लाहकारलाई पक्राउ गर्ने ओली सरकारको तयारी, डेडिकेटेड र ट्रङ्कलाइन विवाद कुलमान पक्षमा सुनायो उच्च अदालतले यस्तो आदेश। रवि लामिछानेलाई छुटाउन ओलीले थाले यस्तो तयारी। रविलाई तिहारमा पनि हिरासतमै राखिने चर्चा साँचो कि झुटो? सहकारी ठगी प्रकरणमा जीबी राईलाई कहिले पक्राउ गर्दैछ ओली सरकार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। हिजो प्रदर्शनका क्रममा पक्राउ परेका 51 जनालाई प्रहरीले छाडिदियो। साथै डीपी अर्यालले गरे ओलीसँग यस्तो हार गुहार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी फुटको सङ्घारमा पुगेको छ। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेर अनुसन्धानको दायरामा तानिएपछि रासोपा मरणसान्न अवस्थामा पुगेको छ। सभापति रवि लामिछानेको कर्तृत्वको भारी सिङ्गो पार्टीले बोक्न नहुने मत पार्टीभित्र बलियो बन्दै गएको छ। सभापति अनुसन्धानको दायरामा आउने बित्तिकै पार्टी पंक्ति नै आन्दोलनमा उत्रिनु गलत भएको निष्कर्षमा सो दलका इमान्दार नेताहरू पुगेका छन्। तर रासोपामा कोर टिमको दबदबा छ। उनीहरूकै दबदबाको कारण पार्टी पंक्ति सामान्य न्यायिक प्रक्रिया चल्दै चल्दै गर्दा पनि सभापति लामिछानेको रिहाईको माग गर्दै सडकमा उत्रिनु पर्यो। सडकमा पनि जनताको साथ पाउन नसकेपछि उनीहरू पोखराको आन्दोलनबाट एकाएक ब्याक भएर काठमाडौँमा सरे। काठमाडौँमा समेत जनताको साथ नपाउने निश्चित भएपछि पार्टी आन्दोलनबाट एक कदम पछाडि हटेको बताइन्छ। रासोपाको सचिवालय बैठक बसेर यसअघि नै आन्दोलन परिचालनको जिम्मा रविका विश्वासपात्र समेत रहेका उपसभापति डीपी अर्यालले पाएका थिए। यस्तै राजनीतिक संवादको जिम्मा अर्का उपसभापति डासोडी वाग्लेलाई दिएको थियो। तर वाग्ले पक्षलाई थाहै नदिकन डीपी अर्याल र सन्तोष परिवारले प्रधानमन्त्री केपी शर्मा ओली भेटेपछि भने रासोपाभित्र विवाद चुलिएको छ। अर्याल पक्ष एकतर्फी ढङ्गले अगाडि बढेको भन्दै वाग्ले पक्ष असन्तुष्ट छ। उनीहरूले सचिवालय बैठक मागेपछि अहिले रासोपा मुख्यालय वनस्थलीमा घण्टीघरमा सचिवालय बैठक जारी छ। बैठकको मूल विषय नै प्रधानमन्त्री ओलीसँग डीपी अर्यालले गरेको गोप्य भेटवार्ता रहेको छ। वाग्ले पक्षले अब आन्दोलन पनि अगाडि बढाउन नसकिने र पार्टी यसरी नै चलाउन खोजिए दुर्घटना निम्तिने चेतावनी दिएका छन्। वाग्लेलाई सुमन श्रेष्ठ, विराज भक्त श्रेष्ठ, सोभिता गौतम लगायतले साथ दिएका छन्। उनीहरू उस्तै परे पार्टी नै विभाजन गर्ने तहसम्म पुग्न सक्ने विश्वस्त स्रोतले दावी गरेको छ। पार्टी पंक्ति प्रधानमन्त्री ओली विरुद्ध आन्दोलनमा उत्रिएको बेलामा पदाधिकारीलाई समेत थाहै नदिकन डीपी अर्यालले उनी ओलीसँग भेट गरेको र सो कुरा प्रधानमन्त्रीको सचिवालयबाट बाहिरिएपछि बदनामी खेप्नु परेको वाग्लेले निष्कर्ष निकालेका छन्। सचिवालय बैठक बस्नुअघि रासोपाले आज आयोजना गरेको बालुवाटार घेराउमा भने वाग्ले पनि उपस्थित थिए। उनले सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै त्यसको प्रतिकारमा उत्रने चेतावनी दिएका छन्। साथै उनले सहकारी ठगीमा नाम मुछिएका काङ्ग्रेसका धनराज गुरुङ र नेकपा एमालेका ऋषिकेश पोखरेललाई पनि पक्राउ गरी कारबाहीको माग समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको दावी गरेका छन्। मंगलबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले सरकारको 100 दिन असफल रहेको उल्लेख गरे। उनले सरकार निर्माण नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर गरेका छन्। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको उनको भनाइ छ। प्रचण्डले अहिले नै वर्तमान सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय नरहेको पनि दावी गरेका छन्। सरकारले जनताका लागि काम नगरेको भन्दै सरकार राम्रो उद्देश्यमा नै आधारित नदेखिएको उनको भनाइ छ। 100 दिनमा हेर्दा यो सरकार पूर्ण रूपमा असफल छ, तर फेरि सरकार त बनेकै छ। यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्र र मेरो कुनै मनसाय छैन। त्यसो गरेर जनतालाई हैरान पार्ने भन्दा पनि यही सरकारले राम्रो गरिदिए हुन्थ्यो भन्ने लाग्छ, तर यो सरकारले राम्रो गरिराखेको छैन।
अध्यक्ष प्रचण्डले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले विद्युत महसुल बक्यौता विवाद समाधानका लागि गठित न्यायिक आयोगको प्रतिवेदन सार्वजनिक गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको मन्त्री परिषदको हिजो मंगलबारको बैठकले यो निर्णय गरेको हो। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवाद समाधान गर्न पूर्ववर्ती पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पूर्ववर्ती सरकारले गत वर्ष पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा आयोग गठन गरेको थियो। आयोगले गत वैशाख 23मा प्रतिवेदन दिएको थियो। उक्त आयोगले प्रतिवेदन दिए पश्चात पनि उद्योगी र नेपाल विद्युत प्राधिकरण बीचको केही बक्यौता विवाद यथावत छ। यस विवादमा प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्का उद्योगीको पक्षमा छन् भने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ कुनै निकायको लिखित निर्देशन बिना बक्यौता उठाउनबाट पछाडि हट्न नसक्ने बताइरहेका छन्। पछिल्लो पटक कार्तिक 8 गते 34वटा उद्योगको लाइन काटिएको छ। तीमध्ये केहीले किस्ताबन्दीमा बक्यौता तिर्ने शर्त माग गरेका छन्। बक्यौता तिर्न नमान्ने उद्योगीहरूले लाल आयोगको प्रतिवेदन लागू गर्न माग गरिराखेका छन्। लाल आयोगले 2072 माघदेखि 2075 वैशाखसम्म अवधिको हकमा डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्दा तोकिएको मापदण्ड अनुसार विद्युत आपूर्ति भएका दिन तथा अवधि यकिन गरी महसुल तिर्न पाइने सुझावको यस अवधिको उद्योगीहरूले तिर्नुपर्ने कुल बक्यौता रकम 6 अर्बभन्दा बढी रहेको छ। दर्शक महानुभाव, त्यसरी काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको बचत ठगी सम्बन्धी अनुसन्धान बल्ल अगाडि बढेको छ। स्वर्णलक्ष्मीका सयौं बचतकर्ताबाट गत वर्ष नै काठमाडौँ प्रहरी वृत्त कालीमाटीमा जाहेरी परे पनि अनुसन्धान भने अगाडि बढेको थिएन। सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको भन्दै नेटवर्कका तत्कालीन अध्यक्ष जितेन्द्रबाबु जीवी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई कारवाही गर्न संसदीय छानबिन विशेष समितिले सिफारिस गरेपछि हिनाबिनामाथि अनुसन्धान गर्न प्रहरीमाथि दबाव बढेको थियो। संसदीय समिति गठन हुँदा नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने उपप्रधान तथा गृहमन्त्री थिए। उनी गृहमन्त्री रहेकै बेला र त्यस अघिका विभिन्न मितिमा स्वर्णलक्ष्मी सहकारी ठगीबारे प्रहरीमा जाहेरी परे पनि अनुसन्धान अगाडि बढेको थिएन। एमाले काङ्ग्रेसको नयाँ सत्ता समीकरण बनेपछि पुष्पकमल दाहाल प्रचण्डबाट हट्नुका साथै रासोपा सभापति समेत रहेका लामिछाने पनि मन्त्रीबाट पदमुक्त भए। त्यसपछि पनि सहकारी ठगीको अनुसन्धानलाई प्रहरीले व्यवस्था गरेको थियो। संसदीय छानबिन विशेष समितिले ठगीमा संलग्नको नाम किटेर प्रतिवेदन बुझाएको थियो। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका पूर्व गृहमन्त्री समेत रहेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन निर्देशक लामिछाने र तत्कालीन उपाध्यक्ष जोशी पक्राउ परेपछि काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मीको अपचलन सम्बन्धी विषयमा अनुसन्धान अगाडि बढाएको हो। अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँले स्वर्णलक्ष्मीको बचत अपचलन आरोपमा अनुसन्धानका लागि नेटवर्कका तत्कालीन अध्यक्ष राईसहित 24 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको छ। हाल कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने र जोशी समेत स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको अनुसन्धानको दायरामा रहेका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरीले स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धी परेको जाहेरीमा अनुसन्धान भइरहेको र त्यही क्रममा तथ्य प्रमाणले कसुरदार देखिएकालाई अनुसन्धानका लागि पक्राउ अनुमति लिएको बताए। केही साता अघि नै पक्राउ अनुमति लिएको उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रही न्यू रोड महाराजगञ्ज स्वयम्भू र जोरपाटीमा शाखा खोली 6669 जनाबाट सहकारीले 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ बचत सङ्कलन गरेको थियो। जसमध्ये 645 जनाले आफूहरूको 1 अर्ब 11 करोड बचत रकम सहकारीका सञ्चालक कर्मचारी सहितको मिलोमतोमा अपचलन गरेको भन्दै प्रहरीमा जारी दिएका थिए। पीडितले काठमाडौँ महानगरपालिका र प्रहरीमा दिएको जारी तथा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनका आधारमा अनुसन्धानका लागि 24 जनालाई अदालतबाट पक्राउ अनुमति दिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपाध्यक्ष सहितको टोलीले भेटेर प्रहरी नियन्त्रणमा रहेका रवि लामिछानेलाई हिरासत मुक्त गराउन लबिङ गरेको छ। नेकपा एमालेको नेतृत्वमा बनेको सरकार विस्थापित गराउन काङ्ग्रेससँग सम्झौता गर्न खोजेको आरोप लागेको रासोपाका उपसभापति डोलप्रसाद डिपी अर्याल र रासोपाका संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले सोमबार साँझ प्रधानमन्त्री ओलीलाई सरकार निवास बालुवाटारमा भेटेर सरकारलाई निशर्त समर्थन गर्ने भन्दै लामिछानेलाई जसरी पनि हिरासत बाहिर राखिदिन लबिङ गरेका हुन्। उनीहरूले प्रधानमन्त्री ओलीलाई भेट्नु अघि गृहमन्त्री रमेश लेखकलाई समेत भेटेर हिरासत बाहिर राखिदिन आग्रह गरेका थिए। उनीहरूले सोमबार साँझ लामो समय कुरेर प्रधानमन्त्री ओलीलाई भेटेका थिए। सोमबार साँझ 8 बजेतिर प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका उनीहरूको पालो भने 10:30 बजेतिर मात्रै आएको थियो। बालुवाटार स्रोतका अनुसार उनीहरूले सुरुमै अहिलेको अवस्थामा प्रधानमन्त्रीको सहयोग आवश्यक रहेको बताएका छन्।